देशलाई हिन्दू राष्ट्र हुनुपर्छ, यो देशमा राजा आउनुपर्छ।
र यो देश बचाउनको लागि, राष्ट्रको स्वाधीनतालाई बचाउनको लागि राजा यो देशमा अति आवश्यक छ देशको लागि।
देशैभरि हल्ला छ।
पोखरा र तनहुँमा राजतन्त्रको पक्षमा देखा परेको भिड र राजतन्त्रको पक्षमा लागेको नाराले मुलुकमा छिट्टै नै नयाँ आन्दोलनको माहौल तयार भइरहेको संकेत दिएको छ। हालसालै पूर्व राजा ज्ञानेन्द्र मध्यपूर्वको सिमरा पुगेका छन्। त्यहाँ पनि उनको दर्शन गर्न चाहनेहरूको भिड लागेको थियो। पोखरा, नेपालगञ्ज, झापा तथा सिमरा आदि ठाउँहरूको भ्रमणमा निस्किएको बेला पूर्व राजा शाहले राजतन्त्र पक्षधरहरूसँग छलफल गर्ने गरेका छन्। पछिल्लो समय यो छलफलले तीव्रता पाउन थालेको छ। राजा ज्ञानेन्द्रको कमल थापा लगायतका नेताहरूसँग बढ्दो छलफल तथा फागुनदेखि राजतन्त्रको पक्षमा दुवै राप्रपा लगायत अन्य दलहरूले आन्दोलन गर्ने बताइरहेका छन्। नेपालमा पनि हिन्दू धर्म र राजतन्त्रको पक्षमा धेरै जनताहरू रहेका छन्। बलियो जनाधार रहेका धेरै सङ्घ संस्था तथा राजनैतिक दलहरूमा पनि राजतन्त्रप्रति झुकाव बढेको छ। नेपाली काङ्ग्रेस जस्तो विशाल जनाधार भएको राष्ट्रिय पार्टीभित्र पनि राजतन्त्र र हिन्दू धर्मबारे बहस चल्नु सामान्य विषय होइन। तर राजतन्त्र चाहने शक्ति अहिले पनि एक ठाउँमा उभिएको छैन। भर्खरै लोहनी र पशुपति शमशेर नेतृत्वको राप्रपाबीच एकता भएको छ। कमल थापा राप्रपा भने एक्लै हिँडिरहेका छन्। शिवसेना नेपाल र शिवसेना राष्ट्रिय पनि आआफ्नै तालमा हिँडिरहेका छन्। यसबाहेक अन्य विभिन्न प्रकारका सङ्घ सङ्गठनहरू छन् जो सारमा राजतन्त्र र हिन्दू धर्मको वकालत गर्दछन्, तर एउटै मञ्चमा उभिन तयार छैनन्। जबसम्म समान मुद्दा भएका सङ्घ संस्था तथा राजनैतिक दल एउटै छाता मुनि उभिन सक्दैन, तबसम्म एजेन्डा स्थापित गर्न सकिँदैन। त्यसकारण यदि नेपालमा राजतन्त्र फर्काउने हो भने राजतन्त्रको पक्षमा रहेका सङ्गठनहरू एक ठाउँमा उभिनु पर्दछ।